हजुर नमस्कार, मेरो नाम पदमप्रसाद उपाध्याय काफ्ले, जुम्ला जिल्ला सिँजा पाण्डुखोवा गाविस, अहिलेको कनकचन्द्र माईको एउटा गाउँपालिका भएको हुनाले अनि अहिलेको वार्ड नम्बर 7 सिँजा द्यारपाटा मेरो गाउँ हो। हुम्ला जिल्लाको म सानै अवस्थामा 13 वर्ष उमेरमादेखि म यहाँ हुम्ला जिल्लामा खटिएको हुनाले अहिलेसम्म यहाँ शिव मन्दिरमा हाम्रा शिवप्रसाद शर्माज्यू पौडेलसँग यहाँ भेटघाट भयो।
शिव शर्मा पौड्याल
अब स्कुलको पहिल्यैदेखि एउटा चिनजान भएको यो नाताले पहिले पनि उहाँ पनि एउटा पुरानो शिक्षक मानसरोवर नमुना माध्यमिक विद्यालयको एउटा शिक्षक हुनुहुन्छ। उहाँसँग म कुराकानी गरेर भेटघाट भएको छ शिव मन्दिरमा। अहिलेसम्म अब हामी दुवैजना यहाँको शिक्षक हुन, म पनि एउटा पहिला सानै अवस्थामा पुजारी भएको हुनाले पण्डित गुरु यहाँ हुम्ला जिल्लाको तल दुल्लीबाट लिएर यहाँ अब हजुर
पण्डित गुरु हुनुहुन्छ। यहाँ क्यामेरामा हेर्नु है गुरु, क्यामेरामा हेर्नु, यहाँ हेर्नु।
दुल्लीबाट लिएर माथि खोल्सीसम्मको म पुरोहित बाहुन, सिमकोटै बस्ने, अहिलेसम्म पूजापाठ गर्ने। अब यहाँ ठाउँमा शिवको मन्दिरमा मैले पूजापाठ गर्दै आएको छु, तर यहाँको सुरक्षा छैन। गाई गोरु पशुपक्षी आएका छन्, चोर चकार गर्दैछन्, यहाँ एउटा सुरक्षा पनि भएन। र फेरि हामी पुजारीको लागि केही रकम कलम पनि भएन। त्यो आशा त हामीलाई छैन। तर के छ, हामी यहाँ बस्ने ठाउँ, खाने ठाउँ अनि केही भएको रही रकम भएको यहाँको पानी भएको व्यवस्था भएन, पानी ल्याएको छौँ। यहाँ टोइलेट अगाडि भयो, त्यो टोइलेटको पनि व्यवस्था भएन। फेरि के भने आउने कोही श्राद्ध भक्तिजनहरूलाई मान्नेलाई पनि एउटा केही हुनुपर्थ्यो, त्यो पनि छैन। हामीले केही उपाय भएन। अब नभए पनि मान्छे के भन्छ, इन्डियन आएपछि मात्रै के अरे खुलाउँदाछन्, इन्डियन नआएपछि खुलाउँदैन भन्दा। तर के छ भने हामी यो हुम्ला जिल्लाको बाहुन पऱ्यौँ, अब ठाउँ ठाउँ जानै पर्छ।
ल गुरुले एकदमै, हजुरले एकदम राम्रो कुरो गर्नुभयो।
तर
यहाँ धारा नभएको पनि होइन, टोयलेट नबनाइएको पनि होइन, गेटहरू आदि इत्यादि सबै बनाएका हुन्, तर त्यसको यहाँ सुरक्षा भएन भनेर हजुरले भन्नुभयो। बेला बेलामा यहाँको
वरिपरि घेरबार पनि गरेको छ।
समुदायले यहाँ वृक्षारोपण पनि गरेको हुन्छ, बोट बिरुवाहरू फुलहरूको पनि यहाँ संरक्षण भएन भनेर हजुरले भन्नुभएको छ। यसको मेन कारण भनेको यहीँ अब एकजना थायी रूपले बस्ने पुजारी भइदिएदेखि बल्ल अनि त्यसपछि ल्याएर यसको सुरक्षा हुन्थ्यो भन्ने हजुरको कुरा।
चौकीदार, यो पुजारी पनि हुनुपर्ने थियो, स्थायी रूपको चौकीदार।
अनि अर्को कुरा हजुरले आफै भन्नुभयो, अब यहाँ के छ त भन्दाखेरि अब यो तिजको बेलामा मात्रै जुम्ली बाहुनहरू यसै आउँछन्, इन्डियन आएको बेलामा मात्रै पनि आइसी यहाँ रुपियाँहरू यो इन्डियनहरूले चढाउँछन् भनेर जुम्ली बाहुनहरू यहाँ आउँछन्, अरू बेला यहाँ वास्ता गर्दैनन् भन्ने कुराहरू छ समुदायको।
आउने बेला
त्यो तपाईँले आफै भन्नुभयो त्यो। यसलाई समाधान गर्नको लागि त अब के गर्नु पर्यो?
यो समाधान गर्नुको लागि यहाँको कि अब गाउँपालिकाले रकमसम्म दिएर पुजारी बाटो राख्नुपर्छ, एउटा त्यो पनि वडाले गाउँपालिकाले एउटा राख्नु पर्थ्यो।
यहाँको ओडाले गाउँपालिकाले। हजुर,
अर्थात् नराखे पनि हामीले त खुसी लाग्यो, अब हामी पूजा गर्छौँ, खुसी नलागे त हामी कहाँ गर्ने भयौँ त? हो, हाम्रो के एउटा केही आउने स्रोत भएपछि त हामी गर्छौँ, नआउने स्रोत भए हामी कहाँबाट गर्ने?
अब व्यवस्था छैन।
खानाको बस्नुको व्यवस्था छैन।
अब गुरुले भने चाहिँ नियमित हजुरलाई खानापिनाको व्यवस्था, अब गुरु भइसकेपछि दिनमा एक छाक खानु होला अथवा दुई छाक, अब कुनै शाकाहारी फलफुलहरू पनि खानुपर्ने अवस्था होला, माछा मासुहरू आदि इत्यादि त यहाँ खाइँदैन पूजा गर्न भइसकेपछि त्यो व्यवस्था तपाईँलाई हुनु पर्यो।
हो हो
अब यस्तो विशेष चाडपर्वहरू शिवरात्रि तिजहरूमा उठेको केही रकमहरू पनि त्यो चन्दा बक्समा जानु पर्यो। अब इन्डियनहरू आएका बेलामा चढाएको पनि चन्दा बक्समा जानु पर्यो, त्यो कोषमा जानु पर्यो, शिव मन्दिर व्यवस्थापन समितिको कोषमा, र त्यहाँबाट र अरू थपथाप गरेर वडा गाउँपालिकाबाट हजुरहरूलाई यहाँ यो नियमित रूपमा पूजापाठ सञ्चालन गर्नको लागि वृत्ति हजुरहरूलाई यहाँ हुनु पर्यो भन्ने कुरा हजुरको आयो।
हो नियम हुनुपर्छ। हजुर हजुर, हामी के जजमान छन्, तर जजमानले हामीले त्यो नगरेपछि हामी पुग्दैन। अब जजमानको पनि धान्नै पऱ्यो है।
हजुर हजुर,
अब शिव मन्दिरमा एउटा बाधा पुजारी भए सिमकोट त धानिन्छ, अब भनौँ यही गाउँपालिका त धानियो, बरु यो गाउँपालिका नधानिए पनि एउटासम्म त धानियो नि।
ठिक ठिक, हजुर।
अब यहाँसम्म त बस्छौँ, तर त्यही पनि खायो लियो दियो भन्छन्। अब हामीले केही खाएको छैन, केही ल्याएको छैन, तर हजुरले भन्नुभयो कोषमा बाँडिनु पऱ्यो, यहाँ दिनको के अरे एउटा मजुरी पनि हुनु पऱ्यो। त्यस्तै अब 30,000 रुपियाँ 20,000 रुपियाँ के अरे एउटा बाहुनलाई एउटा रकम छुट्याएपछि हामी कहीँ पनि जाँदैन, यहीँ सिमकोटे मात्रै बस्छौँ, बाधा पुजारी हुन्छौँ हामी। एउटा चौकीदार पनि हुनु पऱ्यो, दुईजना नभइकन यहाँको सुरक्षा भएन। यही भन्न खोजिएको सर, हामीले एउटा यही काम छ।
चौकीदार बरु नभए पनि अब रकम कलम नपुग्लाहरूलाई हजुरहरू यहाँ बसेपछि हजुरै पुजारी हो, हजुरै चौकीदार हो, सबै सुरक्षा अब अटोमेटिकै हुन्छ। अब यहाँको अब समितिहरूको फोन नम्बर लिने भने त्यस्तो बेलुका कोही बदमासी गर्न त्यस्तो त नहोला, आइहाले पनि हजुरले फोन गर्ने, उहाँहरूसँग अब हारगुहार पनि गर्ने भने अब त्यस्तो नहोला होइन।
हजुर
यस्तो यो पवित्र ठाउँमा यदि भइहाल्यो भने नि बोलाउने समुदायको मान्छेलाई।
हुन्छ सर। यहाँ दिउँसै पनि चोरचक्क गरेर एउटा तोडफोड गरी एउटा दुनो एउटा दानपेटिका पनि फुटाल चोटाल गरिकन एक फेरि वरपरि गए पनि त यहाँ फुटाल फाटाल गर्नेवाला यहाँ चोर छन्, डाकाहरू छन्, कोही बनाउन आले पनि छन्, तर धर्मात्मा पनि छन् यो गाउँमा, नराम्रा छैनन्, जुन समुदाय पनि राम्रै छन्, तर नराम्रो गरिरहेको छैन।
हजुर हजुर छन् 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 हजुर। त जुनसुकै समुदायमा पनि त्यस्तो हुन्छ। हजुर हजुर हजुर
तर उस्तै के केटा यी खाता केटाहरू कोही कोही आइकन बिगार्ने, तोडफोड गर्ने, लिने खाने।
हजुर के कहानी भन्दै हुनुहुन्थ्यो यहाँको के फ्याउराज के के भन्ने, ल अलिकति बताइदिनुहोस् नि।
पहिलेको कहानी सर, अब हामी अब बाउ बाजे परम बाजे के अरे परबाजे अनुसारमा यहाँको कलेल महाराजले सबै व्यवस्था गरेकी हुन्। तेलखानी रिप, चिउरा खाने सिप, दुल्लीको आलो, देरिया थलो, किर्मीको के अरे हाँडो, साया चिन्डो, सुनो सुतो, घिउ ओलक हामीले दिएको यो, हामीले जुम्ली बाहुन पाएको यो, हामीले काफ्ले बाहुनले हामीले 3 भाग गरिरहेका छौँ। पाउसेरे बाहुन, रोडीकोटा बाहुन, हामी देरपाटी बाहुनको 3 भाग छ। यहाँ 3 भाग भएको हुनाले यहाँ हामी रेख रूपो हामीले उ बेला चलाइआएको। तर यिनले फाटा टुटा दिए पनि, टुटा फाटा दिए पनि हामीले लियौँ। उ बेला घोडाबेडा पनि दिएकोले दानी पनि थिए, ज्ञानी पनि थिए उही बेलादेखि। अहिले के भने सबै एउटा यो जमाना त ठिक छ, तर मान्छे भने एउटा जड्या भण्या भएको हुनाले हामी बाहुन पनि अब सक्रिय पनि छैनौँ भनौँ है, त्यो हाम्रो पनि गल्ती छ। अब हामी पनि अब कहिले अब तर घर जानु पऱ्यो, हुम्ला जजमान भयो, जुम्ला गर्ने ठाउँ भयो, हामीले एउटा बस्ने सक्ने ऊ पनि छैन। यस्तै गरी एउटा रहिरकम हुनुभयो विद्याले उही बेलादेखिको हामीले के एउटा छोडिया त छैनौँ। अहिले मेरो दिनसम्म म 13 वर्ष उमेर मुनि आएको छु। 13 वर्ष चाहिँ म खटिया, मेरो पदमप्रसाद उपाध्याय नाम सबै जुम्ला के अरे भन्दा पनि हुम्लावासीले धेरै चिनेका छन् मलाई। म यहाँको लागि के गर्दासम्म पनि राजनीतिको लागि पनि मान्छेले धेरै गरे, जुम्ली बाहुन भनेर एउटा अपहेलना पनि गर्छन्। तर हामी खटिया छौँ, हामी बसिया छौँ, अझैसम्म पनि छोडेका छैनौँ, छोड्नेवाला पनि छैनौँ। तर हाम्रा चेला नाति पनि आउने गर्छन्। तर यहाँको पनि एउटा नियम एउटा पनि भएन, एउटा हामी रहिरकम पनि भएन।
ल मैले पदम गुरुलाई एउटा मैले के अनुरोध गर्दछु, हजुर आदरणीय पूजनीय गुरुलाई मैले बिहानै बिहानै अहिले यो शुभ बिहानीमा हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि यो समितिलाई हजुरहरूले पनि घचघचाउनु पर्यो, उनीहरूलाई यस्ता यस्ता समस्याहरू छन् भनेर समितिलाई पनि बताउनु पर्यो। हामीलाई यो व्यवस्था गरिदियो खण्डमा हामीले नियमित यहाँको यो शिव मन्दिरमा बसेर हामीले पूजाआजा हामीले सेवा गर्छौँ भनेर पनि भन्नु पर्यो। र अहिले अब यो इन्डियनहरूको एकदमै चाप छ, कैलाश मानसरोवर दर्शन गर्नको लागि थुप्रै थुप्रै सयौँको सङ्ख्यामा दर्जनौँ इन्डियनहरू यहाँ आउँछन् र बिहान बेलुका यहाँ दर्शन गर्न पनि आउँछन्। र अब यो मन्दिर व्यवस्थापन समिति मार्फत यसलाई रङरोगन गर्नु पर्यो, ध्वजा पताकाहरू गर्नु पर्यो, बिहान अब शङ्खध्वनिहरू, पूजापाठहरू, अब भजन कीर्तनहरू पनि यहाँ अब बजाउनु पर्यो। एकचोटि पहिला पनि बजाउनुहुन्थ्यो हजुरहरूले, त्यो अब हजुरले समिति मार्फत गराउनु पर्यो।
हजुर,
र यति मात्र नभइकन अब शिवरात्रिको बेलामा, तिजको बेलामा त्यति बेला पनि यो मन्दिरलाई सिँगार पटारहरू, रङ रोगनहरू आदि इत्यादि त्यो समितिले त्यो कोषबाट गर्नु पर्यो, कोष बढाउनु पर्यो। अहिले यहाँ इन्डियनहरू यहाँ आउँछन्, त्यो चन्दा बक्समा अथवा रसिद काटेर इन्डियनबाट शुल्कहरू पनि उनीहरूले स्वेच्छाले दिन्छन्, यहाँ कतिले दिइरहेछन् हेर्नुहोस्, त्यो पनि राम्रोसँग सङ्कलन गर्नु पर्यो।
हो कोही बढाएको सर
र अनि त्यसपछि लाएर हजुरहरूको पनि यहाँको वृत्ति चल्ने गरी व्यवस्था हुनु पर्यो, यो कुराहरू गर्नु पर्यो अनि समितिले।
नानी त्यो गरेकै हो सर, नानी त्यो सबै गरेका पनि हौँ सर। एउटा रिसोर्ट काट्ने त्यो चन्दासँग 60-70 हजार रुपियाँ कहाँ राखिया छन् भन्दा त्यो पनि त्यो काम लागेन, त्यो अहिलेसम्म पनि देखाएको पनि छैनन्। त्यो पनि गऱ्यौँ। यहाँ पोहोरसम्म हामीले बाहुनले पनि पाला पनि गऱ्यौँ। यो हाम्रो त्यो बड्डामा पनि 2 वर्ष बहाल्यौँ, त्यसले पनि काम लागेन। 500 5000 रुपियाँ रकम दिएका थिए, त्यो पहिला 5000 रुपियाँ रकम लियो, यहाँका दान दक्षिणामा लिएर त्यो बड्डो भाग्यो। पछि आउँदै मैले के भन्यो भनेपछि यो बड्डो अब यहीँ गर्ने छ, हामी पालालाई के अरे भने 4जना गोविन्द, पृथ्वी, म, यो अर्को थियो, 4जनाको पाला गर्ने गऱ्यौँ। त्यो बड्डा छोराले महिना महिनाको पाला पनि गऱ्यौँ। पछि बड्डो मै बस्यो भनेर त्यो अर्को हाम्रो के अरे पूर्णप्रसाद त्यो पनि बसालिएको हो 2 वर्ष। त्यसले पनि छोड्दाखेरि अन्तिम लास्टमा मैले अहिलेसम्म काटुकुटु गरिरहेको छु। अब हिउँदोमा जाडो हुन्छ, हिउँ आउँछ, हिउँ टन्नै पर्छ, पानी पर्छ, त्यहाँ गर्न सकिएन। चैतबाट मैले खुलाउने गरिरहेको छु सर। अहिले 3 वर्ष भए। अब बर्खा बर्खा मैले हेरिरहेको छु। कहिले अब दसैँ घरै जानु पऱ्यो, कहिले काहीँ घरै यहाँ जजमान पनि धान्ने पऱ्यो। नुहाइ बेला यिनीहरूको हात चाबी दिन्छु, तर क्या चाबी दिए पनि यिनले पनि अब पूजापाठ गरेर हामी गर्छौँ भन्ने त भए, यी आफै गर्छौँ भन्ने जस्ता भए छोडिदिउँ भनेर हामीले पनि त्यो एक बेर 6 महिना 3 महिना छोड्दा पनि छोड्यौँ है। छोड्दाखेरि
गुरुले एउटा राम्रो कुरो ल्याउनु भयो। अब जति पनि यहाँ अब जुम्ली बाहुन भनेर यहाँ चिनिनुहुन्छ हजुरहरू, जुम्ली पण्डितजीहरू हुनुहुन्छ, उहाँहरू अब यहाँको पनि इच्छुक हुन्छ भने रोडीकोट, अब छिप्रामा पनि, देउखुरी मैलातिर पनि, यहाँ हुम्लामा पनि अब घिउ पोल्ने बाहुन भनिन्छ, उपाध्याय बाहुनहरू हुनुहुन्छ, ब्राह्मणहरू हुनुहुन्छ होइन।
छन्। हजुर,
जसले सेवा गर्यो त्यो नै ब्राह्मण प्राप्त गरेको हो।
हामी छोड्छौँ।
अब उनीहरूले नै छोड्छु होइन, तपाईँहरू सबै मिलेर यहाँ पालो लगाएर पनि अगाडि भन्नुभयो नि हजुरले, ल एक महिना एउटाले सेवा गरेर मन्दिरको, अब तपाईँलाई छुट्टै छुट्टै अब आम्दानीहरू धेरै धेरै त के हुन्छ, अब खोल्सीतिर गएर चिना लेख्नुभयो भने एकछिन मैले भन्न खोजेको, तपाईँले एउटा चिना लेख्नुभयो भने एउटा लिउ दिन्छ तपाईँलाई 4-5 हजार रुपियाँ, 10-12 हजार रुपियाँ त्यताबाट आउँछ।
हजुर, केही हुँदैन यहाँ त। हजुर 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 हजुर, बाहिरबाट हुन्छ।
आम्दानी त तपाईँलाई बाहिर बाहिर डुलेदेखि हुन्छ, यहाँ बसेर त धेरै हुँदैन।
हजुर, केही हुँदैन, सेवा हो।
तर पनि के गर्नु पऱ्यो भन्दाखेरि यो मन्दिरको सेवाको लागि तपाईँहरू एकदमै पालो गरेर एक एक महिना यहाँ बस्ने कि 15-15 दिन बस्ने कि 2-2 महिना बस्ने कि, सिजनको बेला अब एक एक हप्ताको पालो गर्ने कि, अब अफ सिजनको बेला अनि बरु एक महिना 2 महिनाको गर्ने कि, तपाईँहरू पनि सरसल्लाह हुनु पऱ्यो।
हजुर एकदम, हजुर हजुर।
र अनि यो शिव मन्दिर, यो महादेव शिवशङ्करको राम्रो सेवा आराधना गर्नु पर्यो।
समिति पनि यहाँ गर्नेवाला छैनन्।
अब यो हुम्ला जिल्ला, यो हिमावत खण्डमा रहेको, यो हिमालमा रहेको शिव पार्वतीको क्रीडास्थल, यहाँ साधु सन्त महन्तहरूको यो तपस्या स्थल, यस्तो पवित्र भूमिमा हजुर हामी आएका छौँ।
हजुर, भूमिमा।
हजुर पनि बाहिरबाट जुम्लादेखि आउनुभएको छ, आफ्नै अब यो कर्णाली प्रदेशमा हुनुहुन्छ, म पनि यता गण्डकी प्रदेशबाट आएको छु। मैले अब शिक्षा क्षेत्रमा, हजुरले यो पूजापाठको क्षेत्रमा निस्वार्थ रूपले आफ्नो बल बुद्धिले भ्याएसम्म हामीले सेवा गर्ने हो गुरु।
हजुर हजुर, हजुर, गर्ने हो, गर्ने एकदम एकदम।
ल म त्यही भन्न चाहन्छु। र समितिले पनि यहाँ गुरुहरूको एकदम व्यवस्था एकदमै राम्रो गरोस् र शिव मन्दिरको उत्तरोत्तर उन्नति प्रगतिको हामी कामना गर्दछौँ।
हजुर हजुर।
र यो मन्दिर बनाउनमा एकदमै प्रमुख योगदान दिने यो तत्कालीन मुख्यमन्त्री जीवनबहादुर शाही, जयेन्द्रवीर सिंह बस्नेत हाम्रो मेजर साहब र सिमीकोट तल्लो गाउँ विशेष गरिका यहाँका धामी डाङ्ग्री, यहाँका जानमान, यहाँका कर्मचारी, यहाँका अनि बुद्धिजीवीहरू सबैलाई पनि हामी एकदम हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ।
यो मलाई एकदम यो ज्ञान। हजुर हजुर हजुर, एकदम।
र माथिल्लो गाउँको पनि यहाँ योगदान छ, तल्लो गाउँको पनि छ, सिमीकोट बजारवासीको पनि छ, सम्पूर्ण यो सिमीकोटवासीहरूको पनि यहाँ एकदम योगदान छ। हामीले पनि यो मन्दिर बनाउनमा दुई चार पैसा हामीले पनि यहाँ दान दिएका छौँ। र हामी सबैको सहयोगले र अगुवाई, मैले फेरि भने तत्कालीन मुख्यमन्त्री, पर्यटन मन्त्री आदरणीय दाजु जीवनबहादुर शाही र त्यति बेलाको यहाँको गुल्मपति हुनुहुन्थ्यो मेजर साहब जयेन्द्रवीर सिंह बस्नेत, उहाँहरूले अनि ल ल्यायो त्यति हालौँ, हामीले यति हाल्छौँ, कोही सिमेन्ट, कोही छड, कोही के, एयरलाइन्सहरूले पनि ढुवानी फ्री गरिदिए, यहाँका जानमानहरू पनि खटिए लागे।
हजुर
त्यसरी यो मन्दिरको स्थापना भएको हो र यसको विकासमा तपाईँ हामी सबै अझै लागौँ।
हजुर, भएको
ल अहिलेलाई यति नै।
यो बनाउनेलाई जय जयकार भन्दैछु म।
हस्, जय जयकार, जय जयकार, हस् हस् हस्, नमस्कार।
जय भगवान्, जय भगवान्।